आमा, आमा, म छाउ गएँ।
के भयो? छाउया छाउया भन्दै यति बसिदियो पऱ्यो, छाउबाट जाबो न। राम्रो चाहिँ राम्रो रे, फेरि भाँडा छोड्लिस्।
काकी, गौथली कहाँ छ? स्कुल जाने बेला भइसक्यो।
जाँदिन स्कुल सुस्कुल, छाउ भएकी छ।
आजकलको जमानामा पनि यस्तो कुरा गर्नुहुन्छ?
हे भगवान, छोरी भएर जन्मिनु भन्दा त बरु नजन्मेकै राम्रो हुन्थ्यो नि। के गर्नु, यस्तै रहेछ छोरीको कर्म।
ए गौतली, भात खान्न? त्यति बेर खा, अब छैन। खानी खा।
आज गौतली स्कुल किन आएन?
खै छाउ बाँकी थियो रे, 7 दिनसम्म आउँदैन अब।
आजकलको जमानामा नि यस्तो हुन्छ र?
खै उसको आमाले भन्नुभएको।
यो कुरा त सरलाई भन्नुपर्छ।
कसरी भन्नु यस्तो कुरा, लाज लाग्छ।
म भन्छु नि। हामी भित्र आउन सक्छौँ सर?
आऊ न, के कामले आयो अफिसमा तिमीहरू? आऊ बस्छ यता।
सर, आज गौतली स्कुल आएकी छैन।
किन नि?
छाउ भएकी छिन्, उसको आमाले आउनु दिनु भएन।
अहिलेको जमानामा पनि यस्तो परम्परा मानेर हुन्छ त? ल ठिकै छ, तिमीहरू क्लासमा जाऊ। हामी भोलि शनिबार पनि छ, बिहान उसको घर नजिकै छ है, म र उजेली चाहिँ भोलि गौथली घरमा गएर सम्झाउँछौँ, हुन्छ?
हो।
ए होइन, गौथलीको
काकी, बाहिर आउनुहोस् त।
ए को हो? ए सर पो, नमस्ते सर।
नमस्कार। अनि गौथली खै नि?
कहाँ हुनुहुन्छ? छाउगोठमा थिए।
अहिलेको जमानामा पनि यसरी छाउगोठमा राख्नुहुन्छ?
तपाईँले भनेर हुन्छ, छाउ भएको छोरीलाई भित्र राख्यो भने त देउता रिसाउँछ नि हाम्रो त।
खै हाम्रो घरमा त भित्र सुत्छ, हाम्रो देउता त रिसाउँदैनन्।
तैँले भनेर हुन्छ, यो त हाम्रो परम्परा हो नि।
परम्परा होइन, रूढिवादी परम्परा हो। अहिलेको जमानामा पनि हामी यसरी छोरी छाउ हुँदा यसरी छाउगोठमा सुताउने हो त? उसलाई त हामीले घरभित्रै सुताउनु पर्छ, सरसफाइमा ध्यान दिनुपर्छ, राम्रो पोसिलो खानेकुरा दिनुपर्छ, अनि विद्यालय पनि सधैँ पठाउनु पर्छ। तपाईँ एउटा आमा भएर आफ्नो छोरीको पीडा बुझ्नुहुन्न?
राम्रो कुरा पो मान्ने हो त, यस्तो परम्परा पनि काहीँ मान्ने हो?
हो त, यी सबै परम्पराहरू त महिलाहरू अगाडि बढ्न नसकुन् भनेर उनीहरूमाथि लादिएको कुप्रथा हो। यो त प्राकृतिक नियम पो हो त। यसरी छाउगोठमा बसाउन हुन्छ र भने?
खै तपाईँले भनेको कुरा मानौँ कि आफ्नो परम्परा? हजुरको कुरा त ठिकै हो।
तपाईँले अहिले पनि सुन्नुभएकै होला, छाउगोठमा कैयौँ छोरीहरू बलात्कृत भएका छन्, कैयौँ छोरीहरू जलेर मरेका छन्, कैयौँ छोरीहरू निसासिएर मरेका छन्। उनीहरूलाई त यस्तो बेलामा हामीले पोसिलो खानेकुरा दिने, राम्रो व्यवहार गर्ने पो हो त। ल, यहाँ कुरा गर्दा गर्दै पानी पनि पर्न थालेछ। बरु जाउँ, गौथली कता छिन्, उनलाई ल्याएर आज भित्र भित्र्याउनु पर्छ।
हुन्छ सर।
ल ल, अनि कता हो नि यो छाउगोठ?
ए यता नै हो, आउनुहोस् न।
ल ल, जाउँ जाउँ जाउँ। कति टाढा रहेछ यो छाउगोठ। ओहो, यस्तो डरलाग्दो ठाउँ पो रहेछ त यो। यस्तो ठाउँमा पनि सुताउने हो र? ल गौथली, अब तिमीले गोठमा सुत्नु पर्दैन, हिँड भित्र जाउँ।
हो र, अब त म पनि भित्र सुत्न पाउने भए?
भित्र मात्र होइन, अबदेखि तिमी स्कुल पनि जान पाउने भयौ। ल आऊ छिटो बाहिर, अब घरभित्र जानुपर्छ।
अब त खुसी भइस् नि गौथली।